कार्तिक 17 गतेबाट नायिका प्रियंका कार्की अभिनीत फिल्म फाटेको जुत्ता प्रदर्शनमा आउँदैछ। प्रियंका र सौगात मल्लको फिल्ममा मुख्य भूमिका छ। तर फिल्म प्रदर्शनमा आउन केही हप्ता पनि बाँकी नरहँदा प्रियंका भने नेपालमा छैनन्। फिल्मकी प्रमुख पात्र नै प्रचार प्रसार छाडेर बेपत्ता हुँदा यतिबेला फाटेको जुत्ता युनिट तनावमा देखिएको छ। आखिर कता गइन् त प्रियंका? केही दिन अगाडि दाँत दुखेको कारण देखाउँदै एकै दिन बिहान शत्रु गतेको मुहुर्त समारोहमा उपस्थित नभएकी प्रियंका दिउँसो भने केकी अधिकारीको फिल्म कोहलपुर एक्सप्रेसको घोषणा सभामा सहभागी भएकी थिइन्। प्राप्त जानकारी अनुसार प्रियंका शत्रु गतेको छायाङ्कनका लागि वीरगञ्ज जाने भन्दै भारतमा रहेका प्रेमी आयुष्मान देशराज श्रेष्ठसँग भेट गर्न भारत प्रस्थान गरेकी छिन्। प्रियंकाले आफ्नो प्रेमीसँगका केही तस्बिर पनि इन्स्टाग्राममा सेयर गरेकी छिन्। एकातिर फिल्म शत्रु गतेको छायाङ्कन अनि अर्कोतिर फाटेको जुत्ताको प्रमोसन प्रियंकालाई यति बेला दौडधुप हुनुपर्ने हो, तर उनी बोयफ्रेन्डसँग भारतमा मस्ती गरिरहेकी छिन्। कलाकारले फिल्मको प्रचारमा बेवास्ता गर्दा यसको स्वयं घाटा कलाकारलाई नै हुने गर्दछ। कति निर्माता तथा निर्देशकको त कलाकारसँग यही विषयमा झगडा समेत हुँदै आएको देख्न र सुन्न पाइन्छ। कुनै पनि किसिमको उद्घाटनमा रिबन काट्न र प्रेमी प्रेमिकासँग मस्ती गर्न फुर्सद पाउने कलाकारले आफ्नै फिल्मको प्रचारमा हिँड्न किन हिचकिचाउँछन्? के फिल्मको प्रचारमा साथ दिनु कलाकारको धर्म होइन र? भारतको मुम्बई सहरमा पुगेकी प्रियंकाले आफ्ना प्रेमी आयुष्मान देशराजसँगको तस्बिर इन्स्टाग्राममा पोस्ट गरेपछि चर्चा सुरु भएको छ। धेरैले उनी आयुष्मानलाई भेट्न त्यता गएको अड्कल काटेका छन्। के प्रियंका प्रेमी भेट्नकै लागि मुम्बई पुगेकी थिइन् त? एक अनलाइनसँग कुरा गर्दै उनले भनिन्, आयुष्मानलाई नै भेट्नका लागि मात्र म गएकी होइन, म अर्को एक काम लिएर मुम्बई गएकी थिएँ। कामको जानकारी म मिडियालाई पछि गराउनेछु। प्रियंकाले आयुष्मानलाई आफूले एक दिन मात्र भेटेको बताइन्। आयुष्मान मोडलिङको कामका लागि 3 महिना मुम्बई बस्नेछन्। प्रियंका आइतबार काठमाडौँ फर्किएकी छन्। सोमबारबाट चलचित्र शत्रु गतेको छायाङ्कनका लागि प्रियंका जोडिएकी छिन्। धेरै कलाकारले मुम्बई पुगेर बलिउड नगरीमा हात हाल्न खोजिरहेको समयमा कतै प्रियंका पनि सोही प्रयासका लागि त्यता पुगेकी त थिएनन्? यो विषयमा प्रियंकाको जवाफ पक्कै आउनेछ।